नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सङ्घीय राजधानी भएको उपत्यकामा सडक फराकिला, सुरक्षितसँगै पार्किङहरूको उचित व्यवस्थापन हुनुपर्ने हो। विडम्बना हाम्रो सङ्घीय राजधानीभित्रका सडक र पार्किङको अस्तव्यस्तता यति छ कि आउजाउ गर्न पनि युद्ध जिते झैँ मान्नुपर्छ। मूलत सडक विस्तारसँगै पार्किङको दिगो व्यवस्थापन गर्न राज्यका निकायहरू गैर जिम्मेवार भएकै कारण यस्तो समस्या भएको हो। सवारी पार्किङमा भएको भद्रगोलले सर्वसाधारणले सास्ती खेपेका मात्र छैनन्, दैनिक करोडौंको क्षति भएको छ। उपत्यकाको भद्रगोल पार्किङको सामग्री आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। हाम्रो व्यवस्थापन कतिसम्म कमजोर र भद्रगोल छ भन्ने गतिलो जवाब काठमाडौँको जामलाई अनुभव गरे पुग्छ। हुन त यो जाम काठमाडौँका लागि त्यति नौलो पनि होइन, किनकि जाम नै काठमाडौँको विशेषता नै भइसक्यो। तर यो जामले गरेको आर्थिक तथा भौतिक नोक्सानी हरेक वर्ष बढ्दैछ। सङ्घीय राजधानी भएको उपत्यकाको यो उकुसमुकुस जाम हरेक दिन चुलिँदै गएको छ।
काठमाडौँ उपत्यकाको अधिकांश क्षेत्र पार्किङ नहुँदा अस्तव्यस्त छ। जताततै सडकमै पार्किङ गर्नुपर्ने अवस्था विद्यमान छ। अव्यवस्थित पार्किङले एकातिर सडक कुरूप बनाएको छ भने अर्कोतर्फ दुर्घटनाको जोखिम पनि बढाएको छ। पार्किङ गर्ने ठाउँ नहुँदा सर्वसाधारणले खेप्नु परेको शास्तिको सीमा नै छैन। झण्डै 4 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले उपत्यकामा हुने गरेको अस्तव्यस्त पार्किङ व्यवस्थापन गर्ने लक्ष्यसहित 5 स्थानमा निशुल्क पार्किङ सहित स्मार्ट पार्किङको अवधारणा ल्याएको थियो, तर त्यो अवधारणा सफल हुन सकेको छैन। तर निजी क्षेत्रले 3 महिनामै अत्याधुनिक पार्किङको व्यवस्था गरिरहँदा महानगर भने योजना र आश्वासनमै सीमित छ। सवारी संख्या जति बढ्दैछ पार्किङ गर्ने ठाउँको त्यति नै कमी हुँदैछ। तर काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले भने सवारी साधन पार्किङ स्थल व्यवस्थित भएको दावी गर्छन्।
अहिले हामीले चाहिँ यो अन the road पार्किङमा चाहिँ यो स्मार्ट पार्किङ भनेर अलिकति यसलाई व्यवस्थित गरेर अगाडि बढिरहेछौँ होइन। अहिले चाहिँ हामीले जहाँ पार्किङ हामीले गरिरहेछौँ त्यो चाहिँ अब विगतमा पनि त्यो ठाउँमा पार्किङ हो, तर विगतमा चाहिँ के भन्दा अस्तव्यस्त थियो र त्यसलाई व्यवस्थित थिएन। अहिले हामीले चाहिँ अलिकति त्यसलाई व्यवस्थित गरेर होइन, अलिकति अब त्यो चाहिँ अब हामीले चाहिँ त्यो अनलाइनबाट चाहिँ त्यो ठाउँमा पार्किङ गर्न सक्छ कि सक्दैन अथवा खाली छ कि छैन भन्ने कुरा जनाउ दिएर यदि खाली छ भने यहाँ चाहिँ छ भन्ने खालको सूचना प्रवाह गरेर अहिले चाहिँ व्यवस्था गरिरहेछौँ होइन। यो अब चाहिँ यो सशुल्क नै अब हामीले चाहिँ सशुल्कको रूपमै अगाडि बढिरहेछौँ र अब यो चाहिँ यो अस्थायी टेम्पोररीमा चाहिँ हो यो पार्किङ होइन। अब स्थायी रूपमा चाहिँ हाम्रो अटो लिफ्ट सिस्टमतिर हामी जाँदैछौँ अनि फ्ल्याट सिस्टममा जाँदैछौँ। अहिले चाहिँ टेकुमा हामीले चाहिँ पार्किङलाई चाहिँ हामीले कार चाहिँ 300-400 वटा र मोटरसाइकल 500-600 वटा अट्ने गरी त्यो एउटा चाहिँ पार्किङको अवधारणा यो फ्ल्याट सिस्टममा चाहिँ हामी त्यहाँ जाँदैछौँ होइन। विगतमा चाहिँ समस्या के छ भन्दा कसैले मोटरसाइकल पार्किङ गर्दाखेरि त्यो निकाल्नलाई 1-1.5 घन्टा लाग्थ्यो होइन, वरिपरि अस्तव्यस्त पार्किङ हुन्छ भने अहिले त्यो समस्या छैन, किनभने त्यहाँ त्यो चाहिँ सहयोगी चाहिँ कामदार पनि हामीले राखेका छौँ र त्यो कम्पनीले राखेको छ। कुनै पनि मोटरसाइकललाई हामीले चाहिँ व्यवस्थित नै गरेका छौँ। अब जहाँ आउजाउमा पनि त्यो समस्या छैन र अरू सवारी साधनमा पनि अप्ठ्यारो हुने खालको अहिले हामीले त्यस्तो व्यवस्था चाहिँ सहज व्यवस्था गरेका छौँ, जसको कारणले अब विगतभन्दा पनि धेरै सहज चाहिँ भएको चाहिँ अब त्यहाँका सेवाग्राहीले सहज छ भन्ने कुराहरू आइरहेछ।
नो पार्किङ लेखिएको ठाउँमा खचाखच पार्किङ हुँदा समेत ट्राफिक प्रहरी भने रमिता मात्रै बनेको समेत देखिने गरेको छ।
न नगर प्रहरीको निगरानी देखिन्छ, न ट्राफिक प्रहरी नै। तर ट्राफिक प्रहरीले भने पार्किङको व्यवस्थापन महानगरपालिकाको जिम्मेवारी रहेको बताउने गरेको छ। त्यस ठाउँमा गरिएको अव्यवस्थित पार्किङले सर्वसाधारणलाई खुट्टा टेक्ने ठाउँकै समस्या हुने अवस्था छ। मनपरी रूपमा पार्किङ गर्ने क्रम बागबजार क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा समेत उस्तै छ, जसका कारण सर्वसाधारणले सास्ती खेप्न बाध्य भएका छन्। साँघुरो सडक पेटीमा अव्यवस्थित रूपमा गरिएको पार्किङ र फुटपाथले नागरिक आजित बनेका छन्।
सास्ती त सास्ती भइहाल्छ नि, कम जाम हुन्छ। आमामामामा, यहाँ चिडा हाने हाने गर्छ ट्राफिकले, मान्छे उभ्याउनु दिँदैन, त्यही त हो नि। जाम त बबाल पर्छ यहाँ।
अनि पार्किङको समस्या कस्तो हुन्छ?
पार्किङसम्म यहाँ रोक्नै दिँदैन, पिकअप एन्ड ड्रप भन्छ। अब दिनभरि खाली गुड्नुपर्छ, बेलुका नि रोक्नै दिँदैन यहाँ गाडी।
जाममा कति घन्टासम्म पर्नुहुन्छ?
जाममा त त्यस्तै खासै चाहिँ यहाँ चाहिँ खासै जाम छैन, यहाँ यो सेसमा त्यही बाइपाससम्म चाहिँ पर्छ, 1-1.5 घन्टा पर्छ। ट्राफिकहरूले केही मिलाउनै सक्दैन जस्तो लाग्छ मलाई त।
ट्राफिक जाममा त यहाँ त एकदमै अब तपाईँको चाहिँ बिहानको पखमा चाहिँ यतापट्टि लगभग लगभग आधी रोड च्यापेर चाहिँ यहाँ तरकारी बजार राख्छ किसानहरूले। बिहानको टाइममा नि बिहान जुन बिहान कलेज जाने बच्चाहरूलाई एकदम सास्ती छ। यो जुन जरङ्खु, फुटुङ अनि यो धर्मस्थली कापस्थलीको एरियाको विद्यार्थीहरूलाई चाहिँ कलेज जाने बेलामा माछा पोखरीमा आएर आधी घन्टा यस्तो जाम परेर कलेजमा सही टाइममा पुगेन भनेर चाहिँ विद्यार्थीहरूबाट पनि कम्प्लेन हामीलाई आइरहेछ। अब हामी यहीँको एउटा यो सडकको यो ठाडा लाइनको हामीले व्यवस्थापन समितिमा हामी बसेर हामीले भन्दा पनि कुनै निकायले भन्दा पनि नटेरिदिएपछि हाम्रो पनि केही लाग्दैन, हाम्रो हातमा सबै पावर त हुँदैन। हामीले त कोर्डिनेसन गर्ने हो, कोर्डिनेसन गर्दा चाहिँ राज्य पक्षले नसुनिदिएपछि हाम्रो केही पनि लाग्दैन। त्यो भएर बिहानको कलेज जाने विद्यार्थीहरूलाई बिहान तपाईँको चाहिँ 5 बजीदेखि 7 बजी बिचमा चाहिँ यहाँ भएको जामको कारणले नै एकदम अप्ठ्यारो परिरहेछ। अनि बेलुकाको 4 बजे पछाडि जुन आउँछ यो गाडा आउने अनि यतापट्टि चाहिँ साइकलकोहरू आउने अनि बाटो जाम हुने, यो भएर बेलुका जुन अब बजारबाट चाहिँ आफ्नो गन्तव्यमा जानेहरूलाई नि 1-1.5 घन्टा चाहिँ माछा पोखरी जाममा फसेको चाहिँ एकदम समस्या छ फसेको।
ट्राफिक जाम हुँदा समस्या त परिहाल्छ नि। अब कहिले छिटो पुग्नुपर्ने हुन्छ हेर्नु, कतिपय ठाउँमा त्यस्तै समस्या पर्छ नि।
कति घन्टासम्म जाममा पर्नुहुन्छ?
कति घन्टा भन्नु अब कहिले त तपाईँको त्यो 15-20 मिनट आधी घन्टा त्यस्तो त परि नै जान्छ हेर्नु, त्यस्तै हो।
तपाईँ हिँड्ने कुन एरियामा जाम धेरै हुन्छ?
म हिँड्ने कुन एरियामा भन्नुपर्दा तपाईँको विशेष गरी यही जमल एरिया, त्यही एरियातिर बढी जाम पर्छ। न्यु रोड एरिया, जमल एरिया, विशेष गरी त्यही एरिया बढी जाम पर्छ।
अब फस्न त डेली फसिरहेको छ, त्यही पनि भित्रको बाटो हामी लिएर हिँड्छौँ। अनि अब अरू त के भन्नु, ट्राफिक काठमाडौँको ट्राफिक जाम तपाईँहरूलाई पनि थाहै होला।
पार्किङको समस्या कतिको हुन्छ?
पार्किङको समस्या धेरै हुन्छ।
जस्तै?
अब यस्तोमा पार्किङ गर्न प्रायः पुलिसहरूले दिँदैन नि त, त्यही भएर हामीलाई अब गाह्रै हुन्छ। अनि पार्किङको पनि धेरै अब छैन क्या।
राजधानी काठमाडौँमा रहेको अव्यवस्थित सवारी साधन पार्किङ र फुटपाथ अतिक्रमणले आम सर्वसाधारणलाई दुःख हुन्छ नै, त्यस्तै राज्यले परिचालन गरेको जिम्मेवार निकायलाई समेत गिज्याइरहेको छ। काठमाडौँ उपत्यकामा ट्राफिक जाम कम गर्नका लागि दीर्घकालीन योजनाका बारेमा पनि चर्चा त हुँदै आएको छ। द्रुतमार्ग, वैकल्पिक बस पार्क जस्ता योजनाको पनि चर्चा हुने गरेको छ। तर यो योजना भनेको दीर्घकालीन योजना हो। त्यो योजना पुरा नहुँदासम्म केही छोटो योजनाका बारेमा पनि सोच्न आवश्यक छ।
काठमाडौँ महानगरले हरेक वर्ष स्मार्ट सिटीको सस्तो नारा लगाउँदै आएको छ। हरेक बजेटमा पटक पटक दोहोरिने नारा हो यो। महानगरले स्मार्ट सिटीको नारा दोहोऱ्याए जस्तै सवारी जाम पटक पटक दोहोरिने गरेको छ। तर काठमाडौँ उपत्यकाको अधिकांश क्षेत्र पार्किङ नहुँदा अस्तव्यस्त बनेका छन्। जताततै सडकमै पार्किङ गर्नुपर्ने अवस्था विद्यमान छ। अव्यवस्थित पार्किङले एकातिर सडक कुरूप बनाएको छ भने अर्कोतर्फ दुर्घटनाको जोखिम पनि बढाउँदै लगेको छ। पार्किङ गर्ने ठाउँ नहुँदा सर्वसाधारणले खेप्नु परेको सास्तीको सीमा नै छैन।
सार्वजनिक सवारी व्यवस्थित र भरपर्दो नहुँदा मोटरसाइकल, स्कुटर र कारको प्रयोग वर्षेनी बढ्दै गएको छ। महानगरले घोषणा गरेर भए पनि काम गर्न नसकिरहेको बेला सर्वसाधारणले स्मार्ट पार्किङको माग गरिरहेका छन्। सवारी संख्या जति बढ्दैछ, पार्किङ गर्ने ठाउँको त्यति नै कमी हुँदैछ। चक्रपथ सहितका दर्जनौं भित्री सडकहरू विस्तार भए पनि सडकको गुणस्तरको समस्या पनि उत्तिकै छ। त्यसैमा पनि सडक छेउका फुटपाथसँगै सवारी संख्या बढ्दो छ। सरकारको सडक र सवारी बीचको तारतम्यता पटक्कै मिलेको छैन, जसले सडकमा दैनिक समस्या थपिने गरेको छ।
सडक र सवारी व्यवस्थित गर्ने जिम्मा पाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि पार्किङलाई व्यवस्थित बनाउन सकेको छैन। महानगरीय ट्राफिक महाशाखाका अनुसार पछिल्लो समयमा अत्याधिक रूपमा निजी सवारी साधन भित्रिएको र देशका 77वटै जिल्लाबाट गाडीहरू काठमाडौँ भित्रिने भएका कारण पनि यहाँ ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। महाशाखाले दैनिक कारबाही अभियान चलाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले बताउँदै आएको छ, तर समस्या समाधान हुन सकेको छैन। महाशाखाले कारबाही गरेको तथ्याङ्क जानकारी त दिन्छ, तर समस्या समाधान नभएको विषयलाई गम्भीर रूपमा लिए तापनि समस्याको समाधान भने हुन सकेको छैन।
खास गरी अब तपाईँको पार्किङ अब कारबाही मात्रै होइन, जस्तो सम्बन्धित निकायले जस्तो महानगरपालिका वडाहरूले कुनै ठाउँहरूलाई पार्किङ स्थल तोकिदिनु पर्यो होइन। त्यो ठाउँमा पार्किङ स्थल तोकिदिएपछि अनि चालकहरूले पनि बाध्य भएर सडकमा पार्क गर्नु हुँदैन। वास्तवमा पार्क भनेको सडकमा गर्ने होइन, सडक भनेको त गाडी कुद्नको लागि मात्रै हो। सडकमा कुनै पनि सवारी साधन पार्क गर्न पाइँदैन। त्यही सवारी साधन पार्क गरे बापत त्यही सवारी साधन पार्क गरेका कारणले गर्दाखेरि जाम हुन्छ, दुर्घटना पनि हुन्छ। त्यो दुर्घटना नहोस् र जाम नहोस् भन्ने हिसाबले हामीले दैनिक रूपमा यो कारवाही गर्ने प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
आर्थिक वर्ष 2075-76 का अनुसार मुलुकभर 3,18,477 सवारी साधन थपिएका छन्, जसमध्ये मोटरसाइकल मात्रै 2,49,581 रहेको छ। यस्तै मिनी बसको सङ्ख्या 1751 छ भने कार तथा भ्यानको सङ्ख्या 17,953 रहेको छ, जसमध्ये काठमाडौँमा मात्रै 12 लाख सवारी साधन दर्ता भएका छन्। अन्य क्षेत्रमा दर्ता भएका सवारी साधन पनि काठमाडौँ उपत्यकामै गुड्ने गर्छन्। जथाभावी पार्किङले दुर्घटना बढ्दै गएको छ। पैदल यात्रुलाई पनि समस्या भएको छ। साथै सवारी जाम पनि बढेको छ, जसका कारण सवारी चालकहरू घन्टौँसम्म सवारी जामको सास्ती भोगिरहेका छन्। काठमाडौँ उपत्यकामा ट्राफिक जामको मुख्य कारण भनेकै बढ्दो सवारी चाप, मर्मत नभएको सडक, यातायात व्यवस्थापनमा देखिएको लापरवाही हो।
ट्राफिक जाममा त यहाँ त एकदमै अब तपाईँको चाहिँ बिहानको पखमा चाहिँ यतापट्टि लगभग लगभग आधी रोड च्यापेर चाहिँ यहाँ तरकारी बजार राख्छ किसानहरूले। बिहानको टाइममा नि बिहान जुन बिहान कलेज जाने बच्चाहरूलाई एकदम सास्ती छ। यो जुन जरङ्खु, फुटुङ अनि यो धर्मस्थली कापस्थलीको एरियाको विद्यार्थीहरूलाई चाहिँ कलेज जाने बेलामा माछा पोखरीमा आएर आधी घन्टा यस्तो जाम परेर कलेजमा सही टाइममा पुगेन भनेर चाहिँ विद्यार्थीहरूबाट पनि कम्प्लेन हामीलाई आइरहेछ। अब हामी यहीँको एउटा यो सडकको यो ठाडा लाइनको हामीले व्यवस्थापन समितिमा हामी बसेर हामीले भन्दा पनि कुनै निकायले भन्दा पनि नटेरिदिएपछि हाम्रो पनि केही लाग्दैन। हाम्रो हातमा सबै पावर त हुँदैन। हामीले त कोर्डिनेसन गर्ने हो, कोर्डिनेसन गर्दा चाहिँ राज्य पक्षले नसुनिदिएपछि हाम्रो केही पनि लाग्दैन। त्यो भएर बिहानको कलेज जाने विद्यार्थीहरूलाई बिहान तपाईँको चाहिँ 5 बजीदेखि 7 बजी बिचमा चाहिँ यहाँ भएको जामको कारणले नै एकदम अप्ठ्यारो परिरहेछ। अनि बेलुकाको 4 बजे पछाडि जुन आउँछ यो गाडा आउने, अनि यतापट्टि चाहिँ साइकलकोहरू आउने, अनि बाटो जाम हुने, यो भएर बेलुका जुन अब बजारबाट चाहिँ आफ्नो गन्तव्यमा जानेहरूलाई नि 1-1.5 घन्टा चाहिँ माछा पोखरी जाममा फसेको चाहिँ एकदम समस्या छ फसेको।
सास्ती त सास्ती भइहाल्छ नि, कम जाम हुन्छ। आमामामा यहाँ चिडा हाने हाने गर्छ ट्राफिकले, मान्छे उभ्याउनु दिँदैन, त्यही त हो नि। जाम त बबाल पर्छ यहाँ। पार्किङसम्म यहाँ रोक्नै दिँदैन, पिकअप एन्ड ड्रप भन्छ। अब दिनभरि खाली गुड्नुपर्छ, बेलुका नि रोक्नै दिँदैन यहाँ गाडी। जाममा त त्यस्तै खासै चाहिँ यहाँ चाहिँ खासै जाम छैन। यहाँ यो सेसमा त्यही बाइपाससम्म चाहिँ पर्छ, 1-1.5 घन्टा पर्छ। ट्राफिकहरूले केही मिलाउनै सक्दैन जस्तो लाग्छ मलाई।
काठमाडौँ देशकै ठुलो सहर हो, तर यहाँ सवारी साधन चलाउनेलाई निकै सास्ती छ। विशेष गरी निजी सवारी साधन हुनेलाई कठिनाई छ। सडक र सवारी अस्तव्यस्त हुँदा सङ्घीय राजधानी काठमाडौँ कुरूप बनेको छ। दैनिक काठमाडौँ उपत्यकामा सवारी जाम हुँदा यात्रुले हैरानी खेप्नु परेको छ। उपत्यकामा ट्राफिक जामको समस्या त छँदैछ, त्यसमाथि सार्वजनिक सवारी साधनमा यात्रा गर्नु झनै कठिनपूर्ण छ। रातारात ट्राफिक व्यवस्थापनमा कायापलट गर्नुपर्छ भनेर त सम्भव नहोला, तर पनि केही हदसम्म यसको व्यवस्थापन गर्न सकिन्छ। व्यवस्थापनसँगै दीर्घकालीन योजनाको विकल्प पनि रोज्नुपर्ने हुन्छ।
स्मार्ट लाइट, सीसीटिभीको व्यवस्थापन, डिजिटल अभिलेख प्रणाली लगायतको व्यवस्था गर्न सके केही हदसम्म ट्राफिक व्यवस्थापन सहज हुन सक्छ। तसर्थ सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन आवश्यक छ।
उपत्यकामा ट्राफिक जाम कम गर्नका लागि दीर्घकालीन योजनाको बारेमा चर्चा त हुँदै आएको छ। द्रुत मार्ग, वैकल्पिक बस पार्क जस्ता योजनाको पनि चर्चा हुने गरेको छ। तर यो योजना भनेको दीर्घकालीन योजना हो। त्यो योजना पुरा नहुँदासम्म केही छोटा योजनाको बारेमा पनि सोच्न आवश्यक छ। पछिल्लो समय उपत्यकामा सवारी चाप बढेसँगै विस्तारको योजना पनि अघि बढेका थिए। त्यसका लागि सडक विभागले विस्तारको काम पनि अघि बढाएको थियो। तर ती सडक विस्तारसँगै पार्किङको व्यवस्थापन नहुँदा सडक जामको समस्या जहीँको तहीँ रहेको छ। सडक विस्तारमा ढिला सुस्ती गर्ने सरकारले हरेक दिन सवारी आयात गरिरहेको छ। सडकको क्षमतालाई नहेरी दैनिक भित्र नै सवारीले जाममाथि जाम थपिरहेका छन्। हस्त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।